नमस्कार, आज हामी यति बेला एकजना भाइसँग छौँ। भाइको चाहिँ बुवा लामो समयदेखि साउदीमा कहिले जेल पर्ने, कहिले बिरामी हुने के भएर पछिल्लो समयमा उहाँलाई एम्बेसी पुर्यायो। एम्बेसीबाट पनि उहाँ फेरि काममा लगाइएको, तलब नपाएको, धेरै सङ्घ संस्था धेरै मिडियाहरू गुहार्दा एउटा अन्तर्वार्ता पनि नदिएको, कसैले पनि पहल नगरेको भनेर हामीसँग आइसके पछाडि हामी भाइलाई यो सम्पूर्ण मिडियाहरूमा जोडेका छौँ। बाबु नमस्कार, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार। मेरो सागर छ,
सागर शाह। घर कहाँ भाइको?
प्युठान।
प्युठान हो। अहिले बसाइ कता छ?
अहिले भक्तपुर आदर्श बस्छु।
घरमा को को हुनुहुन्छ भाइ?
घरमा म अनि भाइ बहिनी, मेरो वाइफ।
ए भाइ बहिनी वाइफ हुनुहुन्छ। भाइ बहिनी कति कति उमेरको?
भाइ 16 वर्ष भयो, म 22 वर्ष, बहिनी 20 20 वर्ष।
अनि घरमा भाइ बहिनी हुनुहुन्छ। अनि बाबा चाहिँ कति समय अगाडि चाहिँ जानुभएको?
बाबा हाल 4 वर्ष भयो क्यारे बुवा जानुभएको। अनि बुवा अब गएर अहिले 8-6 महिना जति त एमबिसीमा बस्नुभयो होइन, महिना अब उता जेलमा बस्नुभयो।
पर्खने म भन्छु। अनि मम्मी कहाँ हुनुहुन्छ त हजुरको?
मम्मी बित्नुभयो।
कति समय अगाडि?
मम्मी त म 10-12 वर्ष हुँदाखेरि बित्नुभयो।
ए भाइ बहिनी दुईवटा भइसके पछाडि 10 वर्षको हुँदाखेरि बित्नुभयो।
बित्नुभयो।
बाबा पहिलोपटक जानुभएको कि पछिल्लो? अनि यहाँभन्दा अगाडि पनि जानुहुन्थ्यो विदेश?
अगाडि पनि जानुभएको थियो विदेश, साउदी जाने आउने भइरहेको थियो।
कुन देश जानुभएको थियो? ए एउटै कम्पनीमा हो?
होइन, छुट्टा छुट्टै कम्पनीमा।
ए छुट्टा छुट्टा कम्पनी आउनु जाने गरिराख्नु भएको थियो।
हजुर, गइरहनु भएको थियो। अहिले हाल चाहिँ यो पछिल्लो समयमा जाँदाखेरि यसरी फस्नुभयो।
पछिल्लो समय भनेको बाबा गएको कति समय भयो?
बाबा गएको अहिले 4 वर्ष भयो।
4 वर्ष भइसक्यो।
हजुर, 2 वर्ष त अब जेल कसो उनै बिताउनु भयो क्यारे।
ठिक छ। अनि घरमा यहाँ बस्दाखेरि हजुरहरू कान्छो मम्मी हुनुहुन्छ होला, उहाँहरूसँग बस्नु भएन?
हजुर, म चाहिँ बसेन उहाँसँग, मेरो भाइ बहिनीहरू बसेको थिए।
अहिले के छ सम्बन्धसँगै बस्नुहुन्छ भाइ बहिनी, के छ कसो छ?
अहिले छैनन् हाल त्यस्तो सम्बन्ध, म एक्लै बस्छु। म पहिलादेखि पनि एक्लै बसिरहेको थिएँ, स्वयं बाबा हुँदा हुँदै पनि।
सानो मम्मीको र बाबाको फोन सम्पर्क हुने नहुने के छ भाइ? उहाँहरूको सम्बन्ध कस्तो छ?
उहाँको विवाद छ सम्बन्ध, विवाद भएर नै अहिले मम्मी त्यति वास्तव पनि
सानो मम्मीले बाबालाई खोजी गर्न चाहनुहुन्न?
चाहनु हुँदैन, नचाहेको भएर अब म लागि परेको हो। अब लागि पर्दा पनि धेरै ठाउँमा लागि गरिरहेको अब गरेँ।
कहाँ कहाँ पुग्नुभयो हजुर?
अब यो 3-4 ठाउँमा गरिसकेँ अब पहिल्यैदेखि नै। अब अहिले चाहिँ अब लास्ट हजुरहरूलाई उ गर्न आएको।
अन्त चाहिँ पुकार गर्दा गुहार माग्दा के भने भाइ?
अन्त अब हुन्छ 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 भन्ने गर्नुभएको थियो, हुन्छ गरिदिन्छु हुन्छ गरिदिन्छु भन्नुभएको थियो, आशा पनि देखाउनु भयो, वास्ता गर्नु भएन खासै।
बाबासँग फोन सम्पर्क नभएको कति समय भयो?
मेरो बाबासँग सम्पर्क चाहिँ भइरहेको हुन्छ।
अहिले भइरहेको हुन्छ।
हजुर, वाट्सएपमा चाहिँ हुन्छ, कन्ट्याक्ट नम्बर चाहिँ छैन। सबै उताको गुनासोहरू पनि मलाई पोख्नुहुन्छ। हालमा लगायत मैले भिडियोमा पनि देखिरहेको हुन्छु।
कस्तो छ बाबाको अवस्था त्यहाँ अहिले?
कहिले एकदम नाजुकै छ क्या। अब एमबिसीमा पठाएको हामीले नै हो, यताबाट अब उद्धार केन्द्रबाट अनि साथ सपोर्ट ल्याएर एमबिसीसम्म पुर्याइयो।
ल पर्खनु पर्खनु, यहाँबाट कसले पठाएको हजुरको? यहाँबाट पठाउने चाहिँ एजेन्टहरू दलालहरू अफिस त होला नि, मेन पावर होला।
हजुर, मेन पावर चाहिँ छ यहाँ यो के भन्छ चप्पल कारखानाभित्र यो अल साइड हो कि के भन्ने मेन पावरबाट गएको।
कुन ठाउँमा हो त्यो भने?
यो
चप्पल कारखानामा ठाउँ नै खुलाउनु न।
चप्पल कारखानाबाट भित्र यो ठाउँको नाम चाहिँ थाहा भएन मैले पनि यो।
धुम्बाराई नजिक चक्रपथ अगाडि।
हजुर, धुम्बारा, हजुर, चक्रपट अगाडि जान्छ। त्यहाँबाट चाहिँ जानुभएको।
अनि त्यो बाबा त्यहाँबाट जानुभयो, फस्नुभयो, अनि यता केही खबर गर्नु भएन?
यता खबर गरेको त्यो मेन पावरमा पनि खबर गर्दाखेरि अब धेरै वास्ता गरेन। मैले वाट्सएपमा मेरो अब मैले उहाँहरूको कन्ट्याक्ट नम्बर पनि मागेको, म स्वयं आफै गएर पनि उहाँ सरलाई पठाउने, बाबालाई पठाउने मान्छेसँग कुरा गर्छु भनेको मेन पावरको नम्बर चाहिँ छ।
नम्बर छ हजुरसँग मेन पावरको? सम्पर्क कुराकानी हुन्छ मेन पावरसँग के?
होइन, मैले हजुरको मेरो बाबा यसरी फस्नु भएको छ, मलाई हजुरको सरको अब म्यानेजर सरको नम्बर दिनुहोस्, मेरो बाबाको डकुमेन्टहरू निकाल्नु छ, मसँग डकुमेन्टहरू छैन, हजुरले त्यति डकुमेन्ट दिनलाई नम्बर पाउँछ कि पाउँदैन भनेको हामीले नम्बर दिन मिल्दैन त्यसरी भन्ने कुराहरू गर्नुभयो।
त्यसरी गर्नुभयो।
हजुर,
के कामको लागि भनेर जानुभएको थियो बाबा?
बाबा ड्राइभरको लागि जानुभयो, ड्राइभर पनि गरिराख्नु भएको थियो। अनि ड्राइभर गर्दाखेरि चोरी केसमा फसाइदिनु भयो। अब उहाँको साथीहरूले कसरी फसाइदिनु भयो अरे उहाँलाई रेको कुरामा आएको उहाँले बुवाले भन्नुभएको चाहिँ। अनि कम्पनीमा गएर मलाई यस्तो यस्तो गरेर मलाई कुटपिट गरे, अनि मेरो अब मैले चलाउने गाडी पनि लिएर गयो, मलाई थाहा छैन, मलाई बेहोस बनाएर पठाए, सुताइदिएको थियो। म बिहान हजुर होइन कुटेर अब त्यो पर्फिन सर्फिन जस्तो के छरेर बेहोस बनाएको थियो अरे।
बेहोस बनाएर खानेकुरामा केही मिसाएर बेहोस बनाएछ?
अनि लगायत त्यो जुन ठाउँमा झगडा भएको त्यो ठाउँभन्दा बाहिर कति धेरै टाढा लगेर एउटा पहाडको बिचमा जस्तो अब यो ठाउँमा छोडिदिँदाखेरि 9 घन्टापछि होस आएर उ गर्दाखेरि बाबा जुन ठाउँमा हुनुहुन्थ्यो पहिला उहाँ लफडा परेको थियो, गाडी पनि थिएन अरे। अनि त्यहाँबाट अनि निस्केर हाइवे रोडमा आएर अनि गुहार मागेर हेल्प मागेर अनि कम्पनीमा गएर यस्तो यस्तो भयो भन्दाखेरि कम्पनीले अनि चोरी केसमा हालिदियो, तैँले अब गाडी चोरेको हो भनेर चोरी केसमा हाल्दैछ। अनि उहाँको चौकीमा पुगिसकेपछि जेल चलान भएर पनि 17 महिना जति जेल ऊ काटेर अनि जेल
17 महिना हजुरको बुवा जेलमा बस्नु पर्यो साउदीको।
हजुर 17 महिना जेलमा बसेर अनि
ल पर्खनु। अनि त्यो साउदीको जेलमा हुँदा बुवालाई समात्यो पिट्यो, त्यो पछाडि निस्केपछि थाहा पाउनु भयो कि पहिल्यै थाहा पाउनु भयो बाबालाई यस्तो भयो भन्ने कुरा?
होइन जेलमा परिसकेपछि थाहा थिएन यो कसरी के भयो कसरी ऊ भयो केही पनि थाहा थिएन।
त्यो 17 महिनासम्म बुवासँग कन्ट्याक्ट भयो हजुरको?
भएन,
अनि त्यो बेलासम्म के भयो भन्ने सोच्नुभयो त?
मसँग भएन, मेरो भाइ बहिनी लगायत मम्मीहरूसँग कन्ट्याक्ट हुन्थ्यो। म
जेलबाट नै फोन गर्न मिल्दो रहेछ, के रहेछ त्यहाँ?
होइन मेरो बुवाको साथी हुनुहुन्थ्यो, उहाँ साथीसँग नेटमा उता कुरा गर्नुहुने रहेछ उहाँदेखि। अनि साथीको मार्फतबाट चाहिँ अब उहाँ एउटा अङ्कल हुनुहुन्थ्यो, अङ्कलले चाहिँ अनि भाइ बहिनीहरूलाई समाचार दिनुहुने रहेछ बुवा यस्तो यस्तोमा पर्नु भएको छ भनेर। अनि मैले चाहिँ भाइ बहिनीको मार्फतबाट थाहा पाएको जेलमा पर्नुभयो भन्ने कुरा चाहिँ।
त्यस्तो थाहा पाउनुभयो?
हजुर। अनि त्यसपछि अनि मसँग अब मेरो बुवासँग मेरो नम्बर पनि थिएन, अब बुवाको नम्बरमा मैले अब म बुवासँग फेसबुकमा कुरा गर्ने, म मेसेन्जरमा कुरा गर्थेँ। अनि मेसेन्जर अब अनलाइनमा नआएपछि कसरी कुरा गर्ने अनि लामो समय।
अनि अब सुन्नु न, त्यस्तो बिचरा जेलमा पर्नुभयो, अब हजुरलाई भाइ बहिनीको भविष्यको लागि जानुभएको थियो होला बुवा, त्यस्तो हुँदाखेरि के हुँदो रहेछ?
हजुर
आत्तिने, बुवालाई देख्न पाए हुँदो जस्तो त्यस्तो याद आउने, रुन मन लाउने, त्यस्तो भाइ बहिनी रुने कलाउने त्यस्तो केही भयो कि भएन भाइ? कुनै दिन भात नखाई बुवाको यादले बस्न के हेर्नुभयो, के भयो त्यस्तो बेला के हुँदो रहेछ? आफ्नोलाई माया गर्ने बाउ उहाँ।
त्यो यस्तो अब बाउ त अब बाउ नै भइहाल्यो होइन, बाउको कसलाई माया हुँदैन र होइन। अब जुन अब आफ्नो श्रीमतीले गर्नुपर्ने कुरा गरेनन्, अब त्यो गर्दाखेरि अलिक चित्त दुख्ने अब होइन। अब सायद अब उहाँले बालबच्चा पाल्छु भनेर हिँडेको मान्छे अब उहाँ स्वयं त्यसरी फसेपछि त अब मेरो मम्मीले पनि फोकस गर्नुपर्ने हो, गर्नु भएन। अनि अब म पनि यस्तो कुराहरूमा धेरै जान्ने बुझ्ने त थिएन। अब मैले सबैले हेल्प गरौँ यसरी गरौँ भन्दा कसैले पनि मानेनन् पनि। अनि स्वयं एक्लै हुँदाखेरि अब बाबाको दुःख अब कसले बाउले अब छोराछोरीको दुःख देख्न सक्दैन, छोराछोरीले बाउको दुःख देख्न सक्दैन, त्यही त हो।
त्यही त, बुवा जेलमा परिसकेपछि त दुईवटा भाइ बहिनीको जिम्मेवारी त हजुरको काँधमा आयो नि त भाइ, होइन?
हजुर भाइ बहिनीको लागि धेरै सम्पूर्ण कुराहरूको जिम्मेवारी आएको छ अहिले। हजुर अब व्यवहारको लागिदेखि ल्याएर अब हरेक कुराहरूले अब
के छ बुवाको ऋण थियो, ऋणको पनि हजुरलाई के अप्ठ्यारो थियो त्यस्तो कि?
मलाई चाहिँ अब म कन्ट्याक्टमा थिएन, मेरो मभन्दा मुनि सानो भाइ बहिनीलाई चाहिँ ऋणको दबाब दिइरहेको थिएँ।
ए भाइ बहिनी, सानो भाइ बहिनीलाई कसले दियो ऋणको दबाब? कति पैसा रहेछ ऋण, के रहेछ
ऋण भनेको 50,000 रुपियाँ ऋण हो, 50,000 ऋण, 1.5 लाख रुपियाँ ऋण थियो क्यारे।
हजुर?
1.5 लाखमा अब बुवाले तिरेर आएको 50,000, 80-90 हजार कति बाँकी थियो। अनि मेरो बहिनीलाई ऋण तिर्ने यस्तो त्यस्तो, तेरो बाउले यसरी उ गर्यो, मैले त्यो तँलाई कसरी पाल्न सक्छु, मेरो ऋण तिर्दै अनि तेरो भाइ बहिनी लगेर जा, यस्तो यस्तो कुराहरू पनि प्रेसर पनि आउँथ्यो कुनै समय मलाई।
ए तिम्रो सानी आमाबाट आएको कुरा त्यो?
हजुर त्यो चाहिँ त्यसरी आएको। अनि ऋण पनि त्यहीँबाट नै हो, त्यही हो, अन्त ऋण छैन।
ए त्यही सानी आमासँगै जे ऋण छ उहाँले कसरी लिनुभयो ऋण त्यो पनि थाहा छैन।
त्यो 50,000 उहाँ विदेश जाने बेलामा ल्याउनु भएको, उहाँको आफन्तसँग ल्याउनु भएको। त्यो ऋणले गर्दा चाहिँ भाइ बहिनीले अलिकति प्रेसर भोगेको थिएँ। अनि हाल अनि त्यसपछि मैले भाइ बहिनीलाई अनि म आफै, म स्वयं म मेरो भाइ बहिनी म आफै हेर्छु, पठाइदिनु भनेर।
के काम गर्नुहुन्छ भाइले?
भाइ पढ्छ, मैले चाहिँ ड्राइभर गर्छु
हजुरले कति पैसा कमाइ हुन्छ नेपालमा ड्राइभर गरेर? भाइ बहिनी पाल्न सकिन्छ?
पाल्न, अब बुढी पनि छ बच्चा पनि छ, अब त्यही त हो नि।
ए
भाइ बहिनी अब हेऱ्यो अब पुगिरहेछ अहिलेसम्म, जसो तसो जुगेर छाक तरिरहेछ।
जे होस् छाक टरिरहेछ, ठिक छ। अनि बुवा उता 17 महिना जेल बसेर निस्केपछि सम्पर्क भयो, त्यस पछाडि त्यहाँबाट बुवा कहाँ जानुभएछ? अब थोरै साउदीको कुरा जोडौँ अनि धेरै लामो भिडियो बनाउनु हामी आज।
हजुर।
अब बुवा चाहिँ साउदीबाट कहाँ जानुभएको छ भन्नु त, के अरे ऊबाट जब 17 महिना जेल परेर निस्किनु भयो अनि त्यस पछाडि के के भयो बुवाको कुरा सुनाउनु न।
बुवाको जेल परिसकेपछि निस्केपछि हाल साथीसँग बस्नु भएको थियो। साथीसँग अब त्यसरी बसेर हुँदैन, एम्बेसी जानु, एम्बेसी गएर त्यहाँ एमबिसीबाट प्रोसेस गऱ्यो भने नेपाल आउन मिल्छ होला, केही गुहार गऱ्यो भने त आउन मिल्छ, एमबिसी जानुहोस्, एमबिसीबाट अनि नेपाल आउने भनेर बुवालाई एमबिसीमा पठाइयो। एमबिसीमा पठाएपछि अब उहाँको एमबिसीले भनेको थियो कि अब तपाईँको 3 दिनसम्म अथवा 1 हप्तासम्म भएन भने 3 महिनासम्म भित्रमा हुन्छ भनेर भन्नुभएको, एक्जिट लगाइदिन्छु भन्नुभएको।
कोसँग कुरा भएको थियो त्यो कुरा हजुरको?
मेरो बुवासँग, बुवाले मलाई सबै कुराहरू सेयर गर्नुहुन्छ नि त उताबाट। अनि त्यसपछि लागेन, धेरै समय भयो। म अनि बुवाको यो प्रोसेसहरू यता हरेक अब अन्त अन्तबाट अनि प्रोसेस गरेको थिएँ, त्यहाँबाट सबै कामहरू भ्याएर म काममा गएँ। हेर्नुहोस्, अब यहाँ बुवाको मेरो यताबाट काम सिद्धिएपछि उताबाट मात्र बाँकी भएपछि म गएको, काममा गएर आइसकेपछि पनि कुनै ऊ भएन। त्यसपछि अनि बुवाले फेरि मलाई एमबिसीको नम्बरमा फोन गरेर बुझ त, मैले फोन गर्दा फोन पनि रिप्लाई पनि दिँदैन, मेसेज गर्दा रिप्लाई पनि दिँदैन एमबिसीले। अनि कुनै उ नै छैन, खाना बस्नको पनि सुविधा भएन। अनि न अब यहाँ कम्पनीमा उसले एमबिसीले पठाएको ठाउँमा काम गर भनेर पठाएको ठाउँमा काम पनि नगर भनेको छ, खाना पनि नदिने, 2 महिना भइसक्यो पैसा पनि दिएको छैन। अब एमबिसी जाने भाडा पनि छैन, यसरी हलपत्र पारेको छ। एकचोटि एमबिसीमा फोन गर् त भन्ने हिसाबले फोन गर्दाखेरि होइन यहाँ अब दुःख सुख छैन, सुखमा बस्नुभएको छ तपाईँको बुवा, अनि म के भन्छ अरे त्यस्तो छ भने म बुझेर फोन गर्छु भनेको फोन पनि नगर्ने उता बुवालाई।
हजुरले त्यति भन्दाखेरि के हुन्छ भने के छ फेरि हजुरले बुवालाई यहाँ ल्याउन खोजेको, बुवा वहीँ बस्न खोजेको त होइन नि, बुवा नेपालै आउन चाहिरहनु भएको।
होइन, बुवा एकदम आज भने आजै आउन चाहनुभयो। बुवा एकदम बिरामी पनि हुनुहुन्छ त्यसमाथि हेर्नुहोस् होइन, त्यसमाथि अब हरेक कुराको व्यवहारहरूले पनि प्रेसर, अब त्यही त हो नि, अब यताबाट यस्तो भए उस्तो भए भन्ने कुराहरू प्रेसर हुन्छ। घरिघरि त भन्नुहुन्छ म सुसाइड गर्ने जस्तो भइसकेँ भन्ने जस्तो त्यस्तोसम्म कुरा गर्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन हेर्नु भनेर मैले सम्झाउँछु घरिघरि।
बिचरा वहीँ सुसाइड गर्छु भन्नुहुन्छ। कति वर्षको हुनुभयो हजुरको बुवा?
बुवा लगभग 42-44 वर्षको हुनुभयो।
बुवा 42-40 वर्षको हुनुभयो।
हजुर,
अब ठ्याक्कै भनिदिनुहोस् बुवाको शुभ नाम के छ, पासपोर्टमा के छ, कसो छ, ठ्याक्क भन्नु त बुवा यति वर्षको यस्तो हुनुहुन्छ भनेर भन्नुहोस् त ल।
बुवा छबहादुर शाह हो, छबहादुर छबहादुर शाह हो।
को नाम के हो खास? टपबहादुर शाह, छपबहादुर शाह।
हाल अहिले
घर पनि भन्नुहोस्, पुरानो घर, जन्मघर कहाँ, त्यो सबै भन्नु।
बुवाको जन्मेको ठाउँ त उता रोल्पा हो, अनि पछि प्युठान बसाइसराई गरेको। म चाहिँ प्युठान अब अहिले साउदी हुनुहुन्छ।
अहिले साउदी हुनुहुन्छ? साउदी एम्बेसीमै हुनुहुन्छ?
एमबिसीमा हुनुहुन्न अहिले, एमबिसीले काम गर्ने ठाउँमा पठाएको छ, काम गर्ने ठाउँमा हुनुहुन्छ।
त्यो पैसा बुवाले पठाइरहनु भएको छ हजुरहरूलाई काम गरेको?
छैन छैन छैन, उल्टो अब पऱ्यो भने त यताबाट पठाउनु पर्ने हुन्छ। मैले 40,000 पैसा त बुवालाई मेरो साथीबाट मैले ल पकेट खर्च चलाउनु भयो भनेर पठाएको पनि छु मैले।
ए साउदीको नेपाली एम्बेसीले चाहिँ उहाँ हजुरको बुवालाई काम लगाइरहेछ, पैसा ल्याएन, श्रम शोषण गरिरहेछ।
हजुर, एमबिसीमा जानेभन्दा अगाडि मैले बुवालाई 40,000 पैसा पनि मैले ऋण खोजेर पठाएर मैले उ गरेको उता बुवालाई। उताबाट त पैसा आउने आशै छैन, बुलो यताबाट चाहिँ अब खर्च छैन, औषधि खाने पैसा छैन, मैले अस्ति पनि म हालिदिन्छु भन्दैन।
के छ बिचमा हजुरलाई तेरो बाबालाई झिकाइदिन्छु यति पैसा लिए भनेर दलाल अथवा कुनै सङ्घ संस्था कसैले केही माग्यो?
छैन, त्यस्तो छैन।
हजुर त्यो ठाउँमा नै पुग्नु भएकै छैन अहिलेसम्म।
के भन्छ अरे त्यो बुवालाई अब पैसा निकालिदिन्छ, तेरो बुवा निकालिदिन्छु पैसाले यस्तो त्यस्तो भनेको चाहिँ छैन, काम गरिदिन्छु यसरी हुन्छ भनेर आशा पनि चाहिँ देखाउनु भएको थियो कि उहाँहरूले चाहिँ।
ए यहाँभन्दा अगाडि कति ठाउँमा पुग्नु भयो अरे?
3-4 ठाउँमा पुग्यो।
ल ठिक छ, अब यो भिडियोले नेपाल सरकारको पनि ध्यान आकर्षण गरोस्, के हुन्छ कसो हुन्छ। धेरै चाहिँ नेपालमा च्याउ झैँ उम्रिएका चाहिँ संस्थाहरू छन् विदेशबाट मानिसहरू ल्याउने, यो संस्थाहरूको पनि ध्यान जाओस्, भाइको कुरा सम्बन्धित निकायमा पुरोस् र हामीले पनि सक्दो पहल गर्नेछौँ, सक्दो छिटो हजुरको बुवालाई नेपाल झिकाउन लागि। र यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको बुवालाई पठाउने जुन एजेन्ट जुन मेन पावर हुनुहुन्छ उहाँको पनि विशेष ध्यान जाओस्। उहाँको नम्बर छ भने हामी पनि उहाँको अफिसमै गएर सम्पर्क गरेर बुवालाई झिकाउने प्रयास गर्नेछौँ। भाइ मैले दाइलाई यो भन्नु थियो, उहाँले सोधिदिनु भएन भन्ने केही कुरा छ भने भन्नुहोस् अनि हामी बिदा हुन्छौँ।
होइन, ठिक छ, यति नै हो।
के हजुरलाई भन्न मन लागेको छ?
तर जसरी हुन्छ बुवालाई चाहिँ उद्धार गर्नु पऱ्यो, त्यति हो, अरू केही होइन।
हो, हस्, धन्यवाद, नमस्कार।
हजुर, त्यति हो। हस्।